मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि उम्मेदवारी दर्ता भएसँगै प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा एकसाथ उम्मेदवारी दर्ता भएको हो। निर्वाचनका सम्पूर्ण गतिविधिलाई आम जनताको सहज पहुँचसम्म पुर्याउन निर्वाचन आयोग अन्तर्गत 77वटा जिल्ला निर्वाचन कार्यालय रहेका छन्, जसमा नेपाल सरकारको प्रशासन सेवा, सामान्य प्रशासन समूह, राजपत्राङ्कित द्वितीय श्रेणीको प्रदेश निर्वाचन अधिकारी कार्यालय प्रमुखका रूपमा रहने व्यवस्था गरिएको छ। यस्तै निर्वाचन आयोगले मङ्सिरमा हुन लागेको चुनावलाई व्यवस्थित गर्न आयोगले आगामी मङ्सिर 4 मा तय भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गरी आयोगले निर्वाचन आचार संहिता विपरीत कुनै पनि माध्यमबाट उम्मेद्वार तथा राजनीतिक दलबारे मत सर्वेक्षण नगर्न निर्देशन दिएको छ। यस्तै आयोगले गैर सरकारी संस्था, विकास साझेदार संस्था, सम्बद्ध पदाधिकारी तथा कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू सार्वजनिक गरेको छ। आउँदो मङ्सिर 4 गतेका लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले उक्त प्रतिबन्धनात्मक प्रावधानहरू सार्वजनिक गरेको हो। आयोगले जारी गरेको विज्ञप्ति अनुसार यी संस्थामा काम गर्नेले प्रचार प्रसार, सर्वेक्षण लगायत गर्न नपाउने उल्लेख गरेको छ। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचनका लागि लागू गरिएको आचार संहितामा एउटा निर्वाचन व्यवस्थाको पक्ष, अर्को समुच्च निर्वाचनको अनुगमनको पक्ष र निर्वाचनमा खडा भएको उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भइसकेपछि उम्मेदवारीको जुन निश्चितता हुन्छ त्यहाँबाट निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने लगायतका विषयवस्तु सुरु हुने आयुक्त भण्डारीको दावी छ। उम्मेदवारीको जुन निश्चितता हुन्छ त्यहाँबाट निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने लगायतका विषयवस्तु सुरु हुने आयुक्त भण्डारीको दावी छ। आयोगले विगतमा हुने निर्वाचन अनुगमनको संयन्त्र भन्दा यसपटक फरक निश्चित रूपमा पहिलाको भन्दा अलि कडाइका साथ अनुगमन हुने निर्वाचन आयोगका आयुक्त भण्डारीले बताउँछन्।
अनुगमनको सन्दर्भमा केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ। जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा, प्रमुख जिल्ला अधिकारीको सहसंयोजकत्वमा त्यसलाई चाहिँ अनुगमन गर्ने अनुगमन समिति छ। त्यसको अतिरिक्त स्थानीय तहमा जुन जुन ठाउँमा निर्वाचन हुन्छ नि त्यहाँ सबै ठाउँमा हाम्रो अनुगमन अधिकारीहरू हुनुहुन्छ र अनुगमन अधिकारीहरूले अनुगमन गर्नै पर्छ। अहिले अलिकति फरक त तपाईँले कसरी पाउनुहुन्छ भने पहिला चाहिँ अनुगमन गर्यो गरेन भन्ने हुन्थ्यो, अहिले ती अनुगमन गर्ने अधिकारीहरूले पनि अनुगमन गर्नुभयो कि गर्नु भएन भनेर उहाँहरूलाई पनि अनुगमन गर्ने छुट्टै व्यवस्थापन छ। त्यसो भएको हुनाले निश्चित रूपमा पहिलाको भन्दा अलिक कडाइका साथ अनुगमन हुन्छ भन्ने आयोगले विश्वास गरेको छ।
विगतका निर्वाचनमा आचार संहिता भन्दा हालको आचार संहिताका व्यवस्थामा फरक रहेको समेत आयुक्त भण्डारीले दावी गरे। आचार संहिताको अतिरिक्त निर्वाचन कसुर तथा सजाय ऐन पनि आचार संहिताभित्र रहेको र अतिरिक्त कुन कुन अधिकारीलाई कुन कुन ठाउँमा आचार संहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि उल्लेख रहेको भण्डारी बताउँछन्।
अहिले हामीले के गरेका छौँ, आचार संहिता भन्ने बित्तिकै त्यो आचार संहिताले मात्रै पुगेन, जो अधिकारीहरूले कसैले आचार संहिता उल्लङ्घन गर्यो भनेदेखि सजाय गर्ने क्षेत्राधिकार प्राप्त गर्नुभएको छ, त्यो नै राम्रोसँग नहेरिकन उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन भनेर अहिलेको हाम्रो पुस्तक नै तपाईँले हेर्नु भने देख्न सक्नुहुन्छ। विगतका पुस्तकभन्दा हामीले अहिले यसमा चाहिँ केन्द्रीय आचार संहिता भनेर पनि छापेका छौँ, होइन? र आचार संहिताको अतिरिक्त निर्वाचन कसुर तथा सजाय ऐन पनि यही आचार संहिताकै यही भित्र छापिदिएका छौँ हामीले। र यसको अतिरिक्त कुन कुन अधिकारीले कुन कुन ठाउँमा आचार संहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि हामीले यी छापिदिएका छौँ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता र प्रचार प्रसार सुरु भएसँगै चुनावका विषयमा विभिन्न कोणबाट बहस आरम्भ भएको छ। चुनाव उपलब्ध विभिन्न विचार, दल र व्यक्तिहरूका बीचबाट आम मतदाताले आफ्ना प्रतिनिधिलाई छनौट गर्ने अवसर हो। आचार संहिताभन्दा बाहिर रहेर कार्य गर्ने दल होस् वा व्यक्ति, सबैलाई कानुन अनुसार कारवाही गर्नुपर्दछ। ABC reporter Paras Shrestha, Kathmandu.